विवादले पार्टी सचिवालय बैठक बस्ने अवस्था नरहेपछि नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले संगठनात्मक एकता टुंग्याउन अन्य शीर्ष नेतासँग सहमति जुटाउने प्रयास थाल्नु भएको छ। यसका लागि ओली र प्रचण्डले सचिवालयमा रहेका नेताहरूलाई एक्ला एक्लै भेटघाटमा जोड दिनुभएको छ। आइतबार वामदेव गौतमसँग भेट गरेका ओली र प्रचण्डले सचिवालयका अन्य सदस्यहरू माधव कुमार नेपाल, झलनाथ खनाल, नारायणकाजी श्रेष्ठ, ईश्वर पोखरेलसँग भेट गर्ने तयारी थाल्नुभएको छ। नेता खनाल भारत भ्रमणमा रहेकाले उहाँ फर्केपछि मात्रै छलफल हुनेछ। ओली र प्रचण्डले जुटाएको सहमतिमा असन्तुष्टि जनाउँदै समानान्तर कमिटी बनाउने नेता नेपालको धम्कीपछि ओली र प्रचण्ड एक कदम पछि हट्नुभएको हो। ओली र प्रचण्डबीच पूर्व एमालेलाई 57 र पूर्व माओवादीलाई 43% जिल्लाको नेतृत्व दिने सहमति बनेको समाचार आएपछि नेता नेपाल समूहले समानान्तर कमिटी गठन गर्ने चेतावनीसहित सूची समेत सार्वजनिक गरेको थियो। नेता नेपालको सूची बाहिरिएपछि ओली र प्रचण्डमाथि दबाब बनेको हो। नेकपा स्रोतका अनुसार नेता नेपाललाई सहमतिमा नलिई जिल्ला नेतृत्व टुङ्ग्याए बढ्न सक्ने जटिलतालाई ध्यानमा राखेर ओली र प्रचण्डले ड्यामेज कन्ट्रोलको थ्योरी अपनाउनु भएको छ। त्यसो त अध्यक्षद्वय ओली र प्रचण्डको कार्यशैलीलाई लिएर नेकपाका सचिवालयका धेरै नेता असन्तुष्ट छन्। त्यसैले ओली र प्रचण्ड नेपालसहितका अन्य नेताहरूलाई फकाउने रणनीतिमा हुनुहुन्छ। एकतालाई लिएर पूर्व एमालेभित्र ठूलो समस्या छ। यही कारण प्रचण्डले अमेरिका जानु अगाडि नै पूर्व एमालेभित्रको विवाद टुंग्याउन ओलीलाई सुझाव दिनुभएको थियो। त्यसबीचमा ओलीले पार्टीका अन्य शीर्ष नेतासँग एक चरणको संवाद पनि गर्नुभएको थियो, तर सहमति चाहिँ जुटेको थिएन। गत जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता हुँदा 3 महिनाभित्रमा पार्टीका सबै तह र कमिटीको एकता टुंग्याउने भनिए पनि 11 महिनासम्म एकताका धेरै काम अझै बाँकी छन्। अहिलेसम्म नेकपाका 2 अध्यक्ष, 441 सदस्यीय केन्द्रीय समिति, 9 सदस्यीय सचिवालय, 45 सदस्यीय स्थायी कमिटी र स्थायी कमिटीबाट अनुमोदन हुन बाँकी प्रदेश कमिटी गठन भएका छन्। यो सबै महाभारत भोगेपछि नेकपाका शीर्ष नेतालाई ठूलो पार्टी चलाउन दुःखै छ भन्ने पनि लाग्न थालेको होला। त्यसैले हो ओलीले केही दिन अघि मात्रै योजनामा होइन, एकता आकस्मिक रूपमा हुन्छ भनेर बोलेको।
बडो आकस्मिक ढङ्गले हुने गर्छन् यस्ता कुरा, तपाईँलाई थाहै छ। चुनावी तालमेल पनि आकस्मिक ढङ्गले भएको थियो, पार्टी एकता पनि आकस्मिक ढङ्गले भएको थियो, तपाईँको प्रश्नको जवाफ पनि आकस्मिक ढङ्गले कुनै दिन प्राप्त।
अध्यक्ष ओलीको यो भनाइमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस अर्थात् वैशाख 10 गतेसम्म एकताका काम सकेर कार्यकर्तालाई उपहार दिने चाहना देखिन्छ। तर उहाँको यो चाहना अनुसार नेकपाको एकता टुंग्याउने गरी सहमति जुट्छ वा जुट्दैन त्यो चाहिँ भन्न सकिन्न। Bureau report, Himalaya television.